Hello everyone, what's up guys, तपाईँहरू सन्चै हुनुहुन्छ? I am fine guys. अनि म चाहिँ आज चाहिँ जाँदैछु भाइलाई लिनलाई रत्न पार्क, किनभने म यता साइडमा आइसकेको थिएँ। भाइ आज लेट उठ्यो, त्यही भएर म यता आएको थिएँ। आज शनिबार, पुरै बाटो खाली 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 छ। अनि हाम्रो यहाँनिर रेड लाइट जलिसकेको छ, अनि त्यही भएर म एकछिन बस्नुपर्ने हुन्छ। अनि यहाँ बसेर फेरि अब ट्विक्क जानुपर्ने हुन्छ क्या। अब फेरि अब के गर्ने त, गाह्रो छ। उतातिर वा बल्ल बल्यो, अनि उतातिर 21 सेकेन्ड रहेछ, परतिर फेरि अझै लागिरह। 21 सेकेन्डमा म वहाँ पुग्नुपर्ने हुन्छ गाइस। अनि कसले मेरो भिडियो हुँदैन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइस, सबैजनाले भन्नु होला म यो ठाउँबाट हेर्दैछु भनेर। अनि त्यही हो, अब 6 सेकेन्ड बाँकी, 5 सेकेन्ड बाँकी, 4 सेकेन्ड बाँकी, त हामी त वहाँ पुग्दा ओर्दा त यो त खुलिहाल्छ। अनि त्यही भएर हामी फेरि सरासर जाने हो। ल 63 सेकेन्डमा खोलिदियो। ल अनि आज चाहिँ क्या, आज चाहिँ खोइ के हो पनि खास मलाई थाहा छैन। अब यस्तो इन्स्टल लागिरह नि त्यहाँ। अनि यो चाहिँ साइकलिङहरूको लागि लागेको रहेछ क्या। आज साइकल कुदाउनेहरू कति धेरै हुनुहुन्छ क्या, आम्बो। पर्दै ल ल ल ल ल न न न न न आइसक्यो ऊ आयो है, आयो है, आयो है, आयो गाइस। माइतीघर मण्डला, माइतीघर मण्डला भन्छन् यहाँलाई चाहिँ। अनि अब यहाँदेखि यहाँ चाहिँ अब के को माग भइरहेछ कुनि होइन, सन्चै छ के को हो मलाई यति धेरै थाहा छैन क्या। हिजो पनि आएको थिएँ म यहाँ, तर के को हो त्यो चाहिँ थाहा छैन। आज पनि आइरहेछ यहाँ, तर केही थाहा छैन। अनि अब म चाहिँ यहाँदेखि फेरि कतै उतारी जानुपर्ने हुन्छ। अब म यहाँ एकछिन बसेर रोकेर हेरेर पर्खेर जानुपर्ने हुन्छ। वकिल कार्यालय, जिल्ला वकिल कार्यालय चाहिँ यहाँ छ सरकारीको। अनि अब यहाँबाट चाहिँ माथि जानुपर्छ क्या फेरि म। भाइले पहेँलो पुल भनेछ, भाइ कहाँ छ हेर्ने है त। ल गाइस, आज शनिबारको यात्रा थोरै हेरिदिउँ न त है, सबैजनाले अलिकति थोरै टाइम दिनुहोस् है। त्यसैले हामी जाँदैछौँ सर माथितिर। इससे ज़्यादा तो मेरा स्कूटी नहीं चलता है, इससे कम चलता है, इससे ज़्यादा नहीं चलता है। बाइक होता था तो साला 150 200 को ऊपर पुरा दिन्थेँ म। फेरि कुन बाइक होला 150 को माथि जाने, 200सम्म जाने भन्नु होला नि, फेरि हरेक छन् बाइकहरू। त्यही भएर 170 72 त मेरो बाइकै जान्थ्यो। त्यसैले आज शनिबार, यहाँनिर चाहिँ अब पूजा आज हुन्छ कि नयाँ बाइकहरू लगेर एनए के अरे बजाजको त दुईवटा बाइक चट्ट राखेर पूजा गर्दैछन् के अरे। ल यो चाहिँ कस्तो क्या, हिजो रातिभरि पानी पऱ्यो, त्यही भएर आज सल्लाहको खुलेछ, बाटो पनि काम छ क्या, जाम पनि कम छ क्या। नभएदेखि त यति जाम हुन्थ्यो बाटोमा। यो साइड गेट, अनि यतापट्टि हेऱ्यो भने टुँडिखेल छ, अनि यता सिधा हेऱ्यो भनेदेखि हाम्रो काठमाडौँको नौतले धरहरा छ है। अनि सिधा माथि जाने, अब नेपाल टेलिकम पनि यतै अगाडि रहेछ। अनि यहाँ चाहिँ क्या, यहाँ चाहिँ केटीहरूको धरहरा छ क्या, यहाँ चाहिँ रियल केटीहरूको धरहरा, त्यहाँ चाहिँ रियल केटीहरूको एटिट्युड छ क्या, त्यस्तै हो। अनि यता धरहरा छ। अब यो बाटो पुरै खाली खाली भइरहेछ क्या आज चाहिँ, मलाई एकदम खतरा लागिरहेछ। त्यही भएर अब भाइ चाहिँ कुन पुलमा छ भने चाहिँ पहेँलो पुलमा छु भन्थ्यो। पहेँलो पुल रत्न पार्क भनेपछि यहीँ झार्दियो जस्तो छ साथीलाई। बिचमा एउटा पिपलको बोर्ड छ भन्थ्यो, यहीँतिर कतै झारिदियो होला। हेर्दै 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 जानुपर्छ मैले। पिपलको बोट नेर छु भन्थ्यो, पहेँलो पुल छ भन्थ्यो, पिपलको बोट नेर भन्थ्यो। भत्किएको पुल थापा गाउँकोबाट आयो भनेदेखि त यहीँनिर झारिदिन्छ भाइलाई। भाइ त यहाँ छैन, कहाँ गयो त? रत्न पार्क पिपलको बोट पनि छ भन्थ्यो है भाइले त। भाइ चाहिँ कहाँ छ त?
ओए रत्न पार्कको भित्र ल्या, भित्रको रत्न पार्कभित्रको गाडीमा आयो कि क्या हो त भाइ त। एकचोटि रत्न पार्कभित्र जाउँ है त। पिपलको बोट भनेपछि त यो थियो रत्न पार्क। रत्न पार्क भनेपछि जङ्गलमा झार्दै जस्तो छ साथीलाई। त्यहाँको माथि पुल त अब सबै पहेँलो छ होइन, अब रियलको पहेँलो यता साइकलमा गरेको रहेछ। ला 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 बोरा छ्याते जस्तो स्वर भयो भने के गर्नु गाइस, गाउन मन लाग्छ घरिघरि। फेरि गाउँदा गाउँदै फेरि आधी शब्दै आउँदैन र पनि गाउन मन लाग्छ, अब के गर्नु।